राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूमाथि अन्याय भएको भन्दै त्यस विरुद्धको सङ्घर्ष जारी रहने बताएका छन्। भैरहवा कारागारबाट रिहा भएपछि चितवनको 24 कोटीमा आयोजित पहिलो सभालाई सम्बोधन गर्दै उनले आफूलाई विष भएका सर्पले डसेको उसमा दिँदै त्यसको पीडा बोकेर पनि लडिरहेको टिप्पणी गरे। लामिछानेले पुराना नेताहरूले देश र पुस्तालाई दिएको पीडा ठूलो भएको उल्लेख गर्दै आफूलाई भएको दुख त्यसको तुलनामा सानो भएको बताए। उनले बदला होइन, भोक, शोक, अशिक्षा र बेरोजगारी विरुद्ध लड्ने प्रतिबद्धता जनाए। साथै जेनजी पुस्ताले गरेको आन्दोलनको प्रशंसा गर्दै उनीहरूको सक्रियतालाई प्रेरणादायी भएको बताए। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
जापानको लक्ष्य पूरा गर्ने भरपर्दो ठेगाना शङ्कर एजुकेसन धनगढीमा जापानिज भाषाका कक्षाहरू 50% छुटका साथ 2026 इन्टेकको लागि धमाधम कक्षा सञ्चालन भइरहेका छन्। 100% भिजा सक्सेस रेट। धनगढी 1 कैलाली पुलको छेउमा रहेको ठुलो भवनको दोस्रो तला। सम्पर्क नम्बर 9742875290।